रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
आनन्दित हुनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। आज म प्रभुको आनन्दको कुरो गर्दैछु। तपाईलाई त्यो पद राम्ररी थाहा छ भनी म पक्का छु। यसले भन्छ कि परमप्रभुको आनन्द नै हाम्रो बल हो। विश्वास गर्नुहोस् कि हातखुट्टा नचल्ने भएर यस व्हीलचेयरमा बाँचुन्जेलसम्म म त्यस प्रतिज्ञामा टाँसिरहनेछु, किनभने शारीरिक रूपमा म धेरै कमजोर व्यक्ति हुँ अनि भावनात्मक र आत्मिक रूपमा पनि उत्तिकै कमजोर छु। म व्हीलचेयरमा जीवनको आनन्द लिन सबैभन्दा कम सम्भावना भएकी व्यक्ति हुँ। यसै कारण मलाई परमेश्वरको शक्ति धेरै समयसम्म चाहिन्छ। म उहाँको बल अर्थात् शक्ति कहाँ पाउँछु? यो उहाँका आनन्दमा छ। अब त्यस शब्दलाई तपाईँले धर्मशास्त्रमा पनि पढ्नुहुनेछ। स्वर्गदूतले मुक्तिदातालाई जन्म दिने घोषणा गर्दा मरियम खुसी भइन्। स्वर्गदूतहरू बेथलेहेममाथि आकाशमा आनन्दित भए। मन्दिरमा येशूलाई चिनेपछि हन्ना आनन्दित भइन्। येशूले पृथ्वीमा सेवा गर्नुहुँदा पनि मानिसहरू खुसी भए। शारीरिक अपाङ्गता भएका व्यक्तिहरू हिँडेका र बहिरा व्यक्तिहरूले सुनेका देखेर उनीहरू धेरै खुसी भए। रित्तो चिहानबाट दौडँदै गर्दा महिलाहरू आनन्दित भए। प्रेरित पावलले पनि आज्ञा दिए, सधैँ आनन्दित रहो। तर लुका 6 अध्यायको 23 पदमा येशू यसलाई एक कदम अगाडि लैजानुहुन्छ। त्यहाँ उहाँ आफ्ना अनुयायीहरूसँग कुराकानी गर्दै हुनुहुन्छ र उनीहरूलाई भन्नुहुन्छ कि यदि उनीहरू भोका छन् वा कमजोर छन् वा उनीहरू सताइएका छन् वा सङ्कष्टमा छन् भने उनीहरू धन्य हुन्। अनि त्यसपछि उहाँ थप्नुहुन्छ, त्यस दिन रमाओ र खुसीले उफ्र, किनकि हेर स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। अब धर्मशास्त्रमा यस्ता धेरै ठाउँ छन् जहाँ आनन्द, स्वस्थ छोराछोरीको जन्म वा राम्रो फसल वा उत्पीडनबाट उन्मुक्त जस्ता स्पष्ट आशिषहरूको प्रतिक्रिया स्वरूप आउँछ। तर यहाँ येशू हामीलाई खुसीले उफ्र भन्नुहुन्छ र उहाँ विस्मयादि बोधक चिन्ह थप्नुहुन्छ। हामीले दुःख भोग्दा आनन्दका लागि उफ्रन आज्ञा गरिएको छ। हामी केवल रमाउने होइन, तर आनन्दका लागि उफ्रने हो। अब यो कुनै शान्त र भावनाविहीन आदेश होइन। जब तपाईँ विस्मयादि बोधक चिन्हले आनन्दको उद्गार गर्नुहुन्छ, तब तपाईँ सम्मानित र शालीन हुन सक्नुहुन्न। वास्तवमा विद्वानहरूले आनन्द शब्दलाई तलमाथि उफ्रने, मुठी बाँध्ने, टाउको पछाडितिर ढल्काउने र ठूलो स्वरमा ओहो आनन्द भनेर चिच्याउने शब्दको रूपमा बुझ्छन्। यो नै प्रभुका वचनहरूको पछाडि रहेको शक्तिशाली भावना हो। मैले भन्न खोजेकी कुरो यही हो। धर्मशास्त्रका मानिसहरू सेतो चुनले पोतिएका सन्तहरू थिएनन्, जसले आफ्ना आश्चर्यकर्महरू अचम्म लाग्दा स्वरहरूमा उच्चारण गर्थे। आश्चर्य वा उत्साहको उद्घोष गर्दा उनीहरू आनन्दले रमाइरहेका हुन्थे भनी विश्वास गर्नु राम्रो हुन्छ। त्यसैले जब तपाईँ समस्यामा हुनुहुन्छ वा दुखी हुनुहुन्छ वा पीडामा हुनुहुन्छ वा अस्वीकृत महसुस गर्दै हुनुहुन्छ, तब तपाईँले धर्मशास्त्रमा आनन्द गर्नुहोस् भन्ने वचन पढ्नुहुन्छ। मुस्कुराहट बिना यसलाई कहिले नपढ्नुहोस्। स्मरण रहोस्, परमेश्वरको वचन जीवित र सक्रिय छ, भावनाले भरिएको र गहिरो हृदयस्पर्शी अनुभूतिले ओतप्रोत छ। जब तपाईँ कमजोर हुनुहुन्छ, तब तपाईँसँग खुसी हुने हरेक कारण हुन्छ, किनकि तब परमप्रभुको आनन्द तपाईँको बल हुन्छ। यो ख्रिस्टमा सन्तुष्टिबाट आउने आनन्द हो, अर्थात् तपाईँका मुक्तिदाता तपाईँका बल हुनुहुन्छ भन्ने सन्तुष्टिबाट आउने आनन्द हो। एक दिन हाम्रा आनन्दले हामीलाई पूर्ण रूपमा अभिभूत गर्नेछ। यसले हामीलाई वास्तवमै बगाउनेछ। यशायाह 35 अध्यायको 10 पदले यसलाई अति राम्रोसँग वर्णन गर्दछ, जहाँ भनिएको छ, तिनीहरू सियोनमा गाउँदै पस्नेछन्, अनन्तको आनन्द तिनीहरूका शिरको मुकुट हुनेछ। तिनीहरूले आनन्द र हर्ष प्राप्त गर्नेछन् र शोक र सुस्केरा दूर हुनेछन्। यहाँ अझ अचम्मको कुरो छ। जसरी दुला आफ्नी दुलैमा रमाउँछ, त्यसरी नै परमेश्वर तपाईँमा रमाउनुहुन्छ भन्ने धर्मशास्त्रको खण्ड कहाँ छ भनी के तपाईँलाई थाहा छ? मैले भर्खरै व्यक्त गरेकी कुराको प्रकाशमा यसको बारेमा सोच्नुहोस्, किनकि यो एकदमै अद्भुत छ। आश्चर्य वर्णन गर्न पर्याप्त विशेषणहरू छैनन्। परमेश्वर तपाईँमा आनन्दले रमाउनुहुन्छ। उहाँले तपाईँ उहाँप्रति आज्ञाकारी भई उहाँको आज्ञा पालन गरेको देख्नुहुन्छ र उहाँ चिच्याउनुहुन्छ। ओहो, कस्तो आनन्द! उहाँ तल र माथि गर्नुहुन्छ, मुठी बाँध्नुहुन्छ र ठूलो स्वरमा चिच्याएर यस आनन्दलाई व्यक्त गर्नुहुन्छ। एक दिन उहाँले तपाईँलाई त्यही प्रकारको अनन्त आनन्दको मुकुट पहिराइदिनुहुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।